गराउन चाहन्छु। यहाँ यसलाई करेन्ट लाग्छ भनेर यहाँ ब्यान्डेज गर्नुभएको रहेछ उहाँहरूले। हामी सन्चै छौँ। आज कति दिन भयो तपाईँहरू यहाँ बस्नु भएको? 1 महिना 18 दिन। सबैभन्दा पुरानो यहाँ आएर बस्ने, वैशाख 1 गतेदेखि आएर बस्नेहरू को हुनुहुन्छ? सबैजना हुनुहुन्छ है, धेरैजना हुनुहुँदो रहेछ। के छ, सबै ठिक छ होइन? तपाईँहरूको लागि भनेर आज हामीले यहाँ देख्दै हुनुहुन्छ होइन, तपाईँहरूले एकदमै एउटा पुरा म्युजिक सबै व्यवस्था गरेर तपाईँहरूलाई रमाइलो गर्नको लागि, तपाईँहरूको दिनलाई अझै रमाइलो गर्दै बिताउने भनेर चाहिँ यस धरान उपमहानगरपालिकाले एउटा कार्यक्रमको आयोजना गरेका छ। अब हामी सुरु गरौँ है। हस्, हामीले लगभग तपाईँहरू यहाँ बसिसकेपछि विभिन्न कार्यक्रमहरू गर्ने भनेका थियौँ। तपाईँहरूलाई कसरी व्यस्त बनाउने, तपाईँहरूलाई कसरी चाहिँ दैनिक रूपमा स्वास्थ्य राख्नका लागि के के गर्न सकिन्छ भनेर हामीले धेरैहरू कार्यक्रमहरू, कामहरू पनि गरिसकेका छौँ। र त्यही अन्तर्गत आज हामीले एउटा साङ्गीतिक कार्यक्रम गर्न गइरहेका छौँ। र हामीले विशेष गरेर धेरै अगाडि हामीले यो धरान सङ्गीत प्रतिष्ठानलाई पर्सनली मैले रिक्वेस्ट गरेको थिएँ हाम्रो सुवर्ण दाईलाई, र उहाँले हजुर सुवर्ण श्रेष्ठ दाईलाई मैले गरेको थिएँ। र आज उहाँहरूले यो कोरोनाको उसमा चाहिँ एकदमै गाह्रो हुन्छ, सबैजनाले समय मिलाउन गाह्रो भइरहेको छ भन्नुभएको थियो र आज अचानक उहाँहरूले समय मिलाउनु भएकोले गर्दाखेरि यहाँ आइपुग्नु भएको छ तपाईँहरूलाई रमाइलो गर्नको लागि। र यो सडक मानव व्यवस्थापन समितिका हाम्रो धरान उपमहानगरपालिकाबाट 3 जना कर्मचारी चाहिँ नियमित रूपमा यहाँ चाहिँ तपाईँहरूको सेवामा हुनुहुन्छ। म अगाडि आएर यहाँ सरहरूसँग परिचय गराउन चाहन्छु। जुनु राई म्याडम हुनुहुन्छ, तपाईँहरूलाई अहोरात्र यहाँ खटेर सेवा गरिराख्नु भएको छ। भुवन म्याडम हुनुहुन्छ, भुवन म्याडमलाई पनि म यहाँ स्वागत गर्न चाहन्छु, किनभने उहाँहरूको सहयोग साथ भएन भने तपाईँहरूलाई गाह्रो हुन्थ्यो। त्यसै स्वास्थ्यको लागि उहाँले धेरै तपाईँहरूलाई कहिले टाउको दुख्छ, कहिले पेट दुख्छ, कहिले चोटपटक लाग्छ, यहाँ अगाडि नै यो तपाईँहरूको लागि नितान्त तपाईँसँग पनि यहाँ खट्नुहुने हाम्रो बालकृष्ण सरलाई पनि यहाँ म भन्छु भएको छ। यो मैले आज मात्रै मौका पाएँ यहाँहरूलाई परिचय गराउनको लागि र उहाँहरूलाई जोरदार तालीले हामी धन्यवाद दिन चाहन्छौँ। र म चाहिँ यो सुवर्ण श्रेष्ठज्यूलाई म परिचय गर्न चाहन्छु। त्यसै गरेर उपाध्यक्ष हुनुहुन्छ उहाँ यो धरान सङ्गीत प्रतिष्ठानको। विकास सुब्बा सचिव सर हुनुहुन्छ, विकास सुब्बा आउँदै हुनुहुन्छ उहाँ। नवीन राई सल्लाहकार हुनुहुन्छ, उहाँलाई पनि म अगाडि परिचय गराउन चाहन्छु। त्यसै महेश लामा हुनुहुन्छ, उहाँ सदस्य हुनुहुन्छ, उहाँलाई म परिचय गराउन चाहन्छु। दाजु, एक नवीन दाजु अगाडि नै बसौँ न, एउटा ग्रुप फोटो खिचौँ भरे भ्याउँदिनँ। त्यसै गरी विदुर कार्की सर हुनुहुन्छ, उहाँ सदस्य हुनुहुन्छ, अगाडि नै आइदिनु होला। त्यसै गरेर पवन लिम्बू सर हुनुहुन्छ, उहाँ सदस्य हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आएर परिचय गराउन चाहन्छु। त्यसै गरी टेकेन्द्र श्रेष्ठ सदस्य हुनुहुन्छ, म उहाँलाई परिचय गराउन चाहन्छु। त्यसै गरेर प्रिया लामा सदस्य हुनुहुन्छ, उहाँलाई म परिचय गराउन चाहन्छु। त्यसै गरेर गोमा गुरुङ हुनुहुन्छ सदस्य, उहाँलाई म परिचय गराउन चाहन्छु। त्यसै गरेर सुदीप उप्रेती हुनुहुन्छ, म उहाँलाई पनि परिचय गराउन चाहन्छु। र उहाँहरूलाई हाम्रो रिक्वेस्ट, हामीले अनुरोध गरेका थियौँ र त्यो अनुरोध स्वीकार गरेर यस्तो जोखिम अवस्थामा पनि आइदिनु भएको छ तपाईँहरूको लागि। त्यसले गर्दाखेरि म यस सडक मानव व्यवस्थापन समितिको सदस्यको नाता, महिला सञ्जालको चाहिँ अध्यक्षको नाताले म यहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकै भनौँ र यस व्यवस्थापन समितिका सदस्य श्री सविता बहिनीलाई। वास्तवमा उहाँको एउटा जुन हामीलाई अनुरोध गर्नुभएको थियो कि सङ्गीत प्रतिष्ठानबाट यस विषम परिस्थितिमा कोभिड-19को अवस्थामा पनि सङ्गीतमय वातावरण बनाएर हाम्रा धरानमा रहेका मानव सडक वा बालबालिकाहरू जतिजनालाई एउटा सङ्गीतमय वातावरण बनाइदिनुको लागि अनुरोध गर्नुभए अनुसारले हामीले आज एक महिना झन्डै 2 हप्ता अगाडि कुरा भएको थियो होला र आज हामीले सङ्गीत प्रतिष्ठानको द्वारा केही प्रस्तुति गर्न हामी लागिरहेछौँ जाँदैछ र पनि हामी सँगसँगै रमाउँ, बसौँ, गाउँ। हाम्रो कलाकारको नै धर्म यही रहेकोले गर्दाखेरि तपाईँहरूलाई हामीले हाम्रो गीत सङ्गीतमा साथ दिनुहुन पनि अनुरोध गर्दै र इन्जोय गर्नुहोस् र हाम्रो पत्रकार मित्रज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद।
हामी विश्वमै कोरोना भाइरस कोभिड-19 को सन्तासले हामी आक्रान्त भइरहेको बेलामा नेपाल सरकार र धरान उपमहानगरपालिकाको पहलमा यो लाङ्घाली सामुदायिक वनमा हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू जसको निश्चित वासस्थान अथवा हरेक दृष्टिकोणले अलिकति अव्यवस्थित भएको हाम्रो दाजुभाइ तथा दिदीबहिनी, हाम्रै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो समस्यालाई हामी यहाँ बचाउँ र बचाउँ भन्ने उद्देश्य राखेर यो लाङ्घाली सामुदायिक वनमा जुन धरानका विभिन्न सङ्घ संस्थाहरूको पहलमा, विशेष गरी महिला सञ्जाल धरान लगायत अन्य संस्थाहरूको पहलमा यहाँहरूलाई सुरक्षित बसौँ र बचौँ भन्ने उद्देश्य राखेर लगभग 50 दिनको यो अन्तरालमा तपाईँहरू बसिसक्नु भएको छ। अगाडि बढाउन गइरहेका छौँ। तसर्थ सम्पूर्ण वीरताको चिनो भन्ने गीत लिएर हाम्रो कलाकार भाइ शम्भु गुरुङ तपाईँहरूमाझ आउँदै हुनुहुन्छ।
वीरताको चिनो वीरको सन्तान शहीदको यादगार लहरको निशानी, अब तेरो हातले लेख्नु छ जुगले भुलेको हाम्रो कहानी। वीरताको चिनो वीरको सन्तान शहीदको यादगार लहरको निशानी, जुगले भुलेको हाम्रो कहानी। वीरताको चिनो वीरको सन्तान। भिर पखेराउन खोज्नु छ आफै तिमीले यो आफै तिमीले गरेको अब तिम्रो हातमा भुलाउनेछ नयाँ इतिहासको नौलो पिहानी, वीरताको चिनो वीरको सुनपान, शहीदको रगत राष्ट्रको निशानी, अब तिम्रो हातले लेख्नु छ जुगले भुलेको हाम्रो कहानी, वीरताको माया नमारे। मुरली हजुरको माया बिर्सेको छैन, दिलैमा बसेको। छिरमिरी छरीले गायो मनैमा मनैमा माया नमारे।
धन्यवाद। स्वरका धनी तपाईहरुकै छोरी, तपाईहरुकै चेली, धरान सङ्गीत प्रतिष्ठानका सदस्य गोमा कुलुङ राईज्यूलाई आफ्नो प्रस्तुतिको लागि म अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो लकडाउनमा हामी सबैजना घरभित्रै लक भएर बसिरहँदाखेरि यसरी तपाईँहरूसँग आएर गीत गाउनु पाउँदा, रमाइलो गर्न पाउँदा मलाई पनि खुसी लागिरहेको छ। मलाई लाग्छ तपाईँहरूले पनि मनोरञ्जन लिइरहनु भएको छ होला।